Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel ho ago, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, Jai Nepal, namaste, welcome back to our new vlog. This is your boy Mr. Tech Raj सिधैपुरबाट होइन। अनि गाइसहरू आज चाहिँ टक्कसँगले आज 15 दिन भइसकेको छ गाइस यार। त हुन्छ नि उता अब म विराट चोक ट्रेनिङमा तपाईँहरू गाइस को कोले हुन्छ नि 15 दिनसम्म सबै भिडियोहरू हेर्ने भयो, सपोर्ट गर्नुभयो भन्नु होला तपाईँहरूले कमेन्टमा गाइसहरू भन्न चाहन्छु गाइस। धन्यवाद को कोले पनि हेर्नुभयो तपाईँहरूलाई गाइसहरू। त्यो आज चाहिँ यो के अरे कार्यक्रम समाप्त भनौँ न र यो प्रमाणपत्र वितरणहरू छ गाइसहरू होइन। त्यो गाइसहरू अब त्यहाँ जानुपर्ने हुन्छ नि आज म है। टक्कसँगले फाइनली गाइस सकेर कति छिटो यार आफ्नै जस्तो लाग्न थालिसकेको थियो गाइस। अब भनौँ न भन्दा भन्दै सकिगयो गाइसहरू। अब आज सकिन्छ, त्यही भएर गाइस म चाहिँ भर्खर नुहाएको गाइसहरू होइन। कति भर्खर 11 बज्दैछ गाइसहरू। यहाँ त 12:30तिर हिँड्दाखेरि ठिक्क हुन्छ गाइसहरू। के भन्छ उता 1 बजीतिर पुग्नुपर्ने छ गाइसहरू। 12:30तिर बजी हिँड्नु पर्ला गाइसहरू। तब छ अनि यहाँ यो टी सर्ट कम्पलसरी छ गाइसहरू, टी सर्ट लाउनु पर्ने छ। यहाँ पेन्ट छ, यहाँ के अरे यो बेल्ट छ गाइसहरू। अनि यहाँ जुत्ता छ गाइसहरू, त्यो जुत्ता सुत्ता लगाएर जानुपर्ने हुन्छ गाइसहरू। अब म चाहिँ एकछिन अब यति बस्नु होला गाइस, यसो मोबाइल सोबाइल सो गाइसहरू टक्कसँगले लुगा सुगा लगाइसकेँ है। कस्तो देख्यो यस्तो गाइस, यस्तो यस्तो भनेर कपाल आएर हेरेको छ कस्तो सुहायो कि सुहाएन भनेर। तर एकछिनमा जाँदा पुग्दा आधी बाटोमा पुग्दा नपाउँदै गाइस हावाले उडाएर बिगारिदिइहाल्छ कपाल, के गर्ने भने गाइसहरू। टक्कसँगले यो आज कार्ड पनि लाउनुपर्छ नि, आइडी कार्ड लगाएँ। टक्कसँगले जुत्ता पनि हुन्छ नि, पेन्ट लगाएँ, जुत्ता लगाएँ। सुहाएको सुहाएन हौ आज मलाई यार। यसो तपाईँहरूले के कमेन्ट गर्नु होला गाइसहरू भन्न चाहन्छु गाइसहरू। म चाहिँ अब धेरै कुरा नगरौँ गाइसहरू, अब जानुपर्ने हुन्छ है। यहाँ साथीले मोबाइल पनि कति 11:17 भयो गाइसहरू, अब जानुपर्ने हुन्छ बिस्तारै है। ल गाइजहरू यहाँ टी सर्ट पनि किनियो है टक्कसँगले 100 रुपियाँमा टी सर्ट गाइजहरू नारायणपारामा है। पर्सि यो रनिङ यति यो लाएर हिँड्नुपर्ने अरे 15 गते, अनि 100 रुपियाँ गोटा अरे रजिस्टरको लागि गाइजहरू होइन।
15 दिनदेखि तालिम दिइरहेको छु युवाहरूलाई। हामीलाई आशा छ पछाडिबाट एकदम धेरै हल्ला आइरहेको छ, एकछिन ध्यान दिएर सुनिदिनु होला। अब हामी कार्यक्रम एकदम विधिवत रूपमा स्टार्ट गर्नेवाला नै छौँ। प्रमुख अतिथिज्यू आइ नै सक्नुभएको छ, एकदम नजिकै हुनुहुन्छ। उहाँ आउने बित्तिकै हामी विधिवत रूपमा स्टार्ट गर्ने नै छौँ। त्योभन्दा अगाडि आइसक्नुभयो ल प्रमुख अतिथिज्यू आइ पनि सक्नुभएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। कृपया पछाडि धेरै हल्ला भइरहेको छ। प्रमुख अतिथि समितिको सदस्य पनि हो हिसाबले पनि उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
ल गाइस प्रमुख अतिथि ए अतिथि यस्तो मलाई भन्ने होइन हौ, मेरो जिब्रो यस्तै छ है, नेवार हो नि त।
अतिथि होइन, अतिथि। अतिथि होइन, अतिथि होइन, अतिथि होइन, अतिथि।
सुन्दरहरैँचा मेयर साहब, ल हाम्रो काले मेयर साहब।
धन्यवाद कार्यक्रम सञ्चालिका सुन्दरहरैँचा उद्योग वाणिज्य संघ महिला सदस्य एवं उद्यमशीलता विकास समितिका संयोजक अनिता म्याम, कार्यक्रमका प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख आचार्य विज्ञ केदार प्रसाद बयानाज्यू, सङ्घका पूर्व अध्यक्षज्यूहरू, सुन्दर दुलारी उद्योग वाणिज्यका अध्यक्षज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र हाम्रो यस 15 दिने उद्यमी अभियानमा निरन्तर रूपमा प्रशिक्षार्थीको रूपमा रहनुहुने र प्रशिक्षार्थीका अभिभावकज्यूहरू र प्रशिक्षार्थी साथीहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैमा म सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
क्यामेरा राम्रो छैन राम्रै दिएन।
हामी एक्लैले मात्रै प्रयास गरेर केही पनि हुँदैन। यो प्रयासलाई सुन्दरहरैँचा नगरपालिकाले हामीलाई फाइनेन्सियल रूपमा पनि सपोर्ट गरेको छ र हामीले पनि लगानी गरेका छौँ र झनै 60-40को एउटा साझेदारीमा यो अभियान हामीले निकै लामो समय मेहनत पछाडि हामीले कार्यक्रम गरेका छौँ र यस अभियानबाट, यस उद्यमी अभियानबाट जो प्रशिक्षार्थी यहाँ 15 दिनसम्म आफ्ना केही न केही गर्नुपर्छ, यो ठाउँलाई हामीले उद्यमी बन्नुपर्छ, रोजगारमा जोडिनुपर्छ भनेर यो कार्यक्रमसँग जोडिन जो आउनुभयो, यो अवसर जसले दिनुभयो, पक्कै पनि उहाँको जीवनमा यो कार्यक्रमले केही न केही टर्निङ पोइन्ट हामीले ल्याएको महसुस गरेका छौँ। र आज हामीले धेरै यहाँ शैक्षिक क्षेत्रका प्रभावहरू हुनुहुन्छ, निजी सरकारी संस्थासँग सम्बन्धित धेरै।
ल
मैले एउटा अनुरोध पनि गर्न चाहेँ, अहिले हजुरहरूले सर्टिफिकेट लिनुहोला र पछि एक्सचेन्ज गर्नुहोला, नाम तलमाथि परेको रहेछ भने पनि है।
ओके गाइसहरू, त्यहाँ चाहिँ के अरे प्रमाणपत्र वितरण हुँदैछ। ल टक्कसँगले अब पालै बिल हुन्छ होला।
र प्रशिक्षार्थी सँगसँगै उहाँहरूको अभिभावकज्यूहरू पनि स्टेजमा आइदिनु होला। सुप्रिमा लिम्बू, अञ्जना अधिकारी, अभिभावकज्यूहरू कृपया उहाँहरू सँगसँगै आइदिनु होला।
ल गाइसहरू, टक्कसँगले हालिएँ मैले होइन गाइसहरू, यहाँ माला आउनु न भिडियो के हुन्छ फोटो बाइक गाइस न्युजमा आयो भने नि हो गाइसहरू होइन, त्यहाँ अगाडिबाट हुँदैछ है गाइसहरू। अब राम्ररी मौकै मिलेन है यो फेम दिएको भए हुन्थ्यो है। झन् गाइसहरू बवाल छ। ल अहिले फोटो हाल्नुपर्ने हुन्छ यत्तिकै गाइसहरू, अनि टक्कसँगले थम्बनेल क्लिप हाल्नुपर्ने हुन्छ नि त
यो ब्याग हजुरहरूले उद्योग वाणिज्य सङ्घबाट प्राप्त गर्नुहुनेछ हाम्रो कार्यालयबाट र यो ब्यागलाई हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो यस सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गाइसहरू। फेरि हामीलाई पनि आउँछ नि, उसलाई मात्र होइन, आइपुगेको छैन अहिले। पैसा राख्ने ब्याग अरे यो चाहिँ गाइसहरू है, बिजनेसमा पैसा कमाएर राख्ने अरे क्या यो ब्याग चाहिँ। भित्र केही छ कि छैन हौ?
नयाँ ब्याग हो, नयाँ ब्याग हो, पुरानो दिँदैनौँ हामी, नयाँ दिन्छौँ है।
हो
अब हामी कार्यक्रमको एकदम अन्त्यतिर।
के छ हौ भित्र?
तिनवटा कुरा सँगै तान्नुपर्छ। एउटा तपाईँको केरियर, एउटा सामाजिक प्रतिष्ठा र परिवार। यी तिनटै कुरा जस मान्छेबाट प्राप्त गर्न सक्नुहुन्छ त्यो मान्छे व्यवसायी, सफल व्यवसायी बन्न सक्छ। जो मान्छे सम्पन्नता हुन्छ परिवार हुँदैन, परिवार हुन्छ व्यवसाय हुँदैन, व्यवसाय हुन्छ सम्पन्नता हुँदैन। यी सबै तिनटै कुरालाई ब्यालेन्स गरेर जसले काम गर्न सक्छ त्यो मान्छे मात्रै सफल बन्न सक्छ। त्यसले गर्दाखेरि व्यवसाय गर्नु ठुलो कुरा होइन, व्यवसायलाई निरन्तरता दिनु ठुलो कुरा हो। र हरेक ठाउँमा मैले भनेको छु, मन्दिर बनाउनु कुनै ठुलो कुरा होइन, तर मन्दिरमा पुजारी राखेर त्यो मन्दिर सफा गरेर सधैँभरि सञ्चालन गर्नु सबैभन्दा कठिन कुरा हो। व्यवसाय पनि त्यस्तै। व्यवसाय गर्छु भनेर अहिले ऋण पान खोजेर तपाईँको एउटा दोकान खोल्न 15-20 लाख 25 लाख रुपियाँ पैसा भयो भने एउटा साधारण होटल पनि खुल्छ, एउटा व्यवसाय पनि खुल्छ, एउटा जुत्ता पसल खुल्छ, एउटा टिभी सोरुम खुल्छ, एउटा मोबाइल सोरुम खुल्छ। तर त्यसलाई निरन्तरता दिनको लागि चाहिँ तपाईँको आफ्नै प्रयास चाहिन्छ, तपाईँको परिवारको सपोर्ट चाहिन्छ र तपाईँको आफ्नो बोली चाहिन्छ। कहिले पनि कस्टमरहरूसँग बोल्दा अथवा आफूभन्दा अरू मान्छेसँग टक गर्दा आँखा जुधाएर टक गर्न सक्ने क्षमता राख्नुपर्छ व्यवसायी बन्ने मान्छेले। र व्यवसायमा इमान्दारिता हुनुपर्छ। कहिले पनि 1 केजी सामान अथवा 1 मिटर कपडा अथवा 1 केजी कुनै पनि 1 लिटर कुनै पनि चिज बिक्री गर्दा तपाईँ 900 ml बेचेर 1 लिटर हो भनेर दिनुभयो भने त्यस्तो व्यवसायी कहिले जीवनमा अगाडि बढ्न सक्दैन। त्यो काहीँ दुनियाँ संसारमा त्यो मान्छेले प्रगति गर्न सक्दैन। तर तपाईँले 100 रुपियाँको चिज कस्टमरलाई खुसी बनाएर 1000 रुपियाँमा बेच्नुभयो भने तपाईँलाई कुनै अपराध लाग्दैन। चाणक्य नीतिमा पनि यही भनेको छ, व्यवसाय गर्ने मान्छेले नाफा कति खान्छ त्योसँग मतलब छैन, तर लिएको कस्टमर सेटिस्फाई भयो कि भएन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा व्यवसायमा यो कुरा जान्न जरुरी छ। तपाईँहरूले 15 दिनमा जे सिक्नुभयो, जति सिक्नुभयो, यो प्रयास उद्योग वाणिज्य सङ्घ, सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घले प्रयास गर्यो। तर स्टार्टअप प्रोग्रामको लागि तपाईँहरूको उमेर अहिले यहाँ भएको उमेर होइन, तर उमेर नभए पनि आज तपाईँहरू स्टार्टअप कार्यक्रममा आएर यति कुरा सिक्नुभयो, व्यवसाय भनेको के रहेछ भन्ने जान्नुभयो, सेयर मार्केटको बारेमा जान्नुभयो, अनुभव सुन्नुभयो, यहाँका उद्यमीहरू, यहाँका व्यवसायी साथीहरूले तपाईँलाई अनुभव सुनाउनु भयो, त्यो तपाईँहरूको महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले त्यो सुन्नुभयो, तपाईँहरूको जीवनमा एउटा परिवर्तन हो। यही उमेरमा हामीले सिक्न पाएको भए, यति कुरा सिक्न पाएको भए हामीले यो अहिले गरेको प्रगतिभन्दा हामीले धेरै प्रगति गर्न सक्थ्यौँ। किनभने सुन्दरहरैँचामा म तपाईँहरूको जस्तै उमेरमा, तपाईँहरूको जस्तै 17 वर्षको उमेरमा म सुन्दरहरैँचामा 2049 सालमा आएको, तपाईँहरूको जस्तै उमेरमा मैले व्यवसाय सुरु गरेँ। र व्यवसायलाई निरन्तरता दिनुपर्छ। व्यवसाय भनेको कति अप्ठ्याराहरू आउँछन्, कस्ता कस्ता झमेला आउँछन्, कहिलेकाहीँ त के बेकारमा गरिएछ भन्ने पनि लाग्छ। तर सबै झमेलाहरूलाई, सबै चिजलाई बुद्धिमत्ता तरिकाले सावधान गरेर व्यवसायमा एउटा निरन्तरता दिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई धेरै शुभकामना छ। तपाईँहरूको जीवनमा तपाईँहरूले काम गर्दाखेरि सानोबाट सुरु गर्नुपर्छ, टुगेदर काम गर्ने प्र्याक्टिस गर्नुपर्छ। टुगेदर काम गर्दा रिस्क फ्याक्टर कम हुन्छ र धेरैजना मिलेर काम गर्दाखेरि तपाईँको व्यवसाय डुब्ने सम्भावना कम हुन्छ। र तपाईँको चाहिँ सानो व्यवसाय गरेर अनुभव लियो भने तपाईँको परिवार पनि बच्छ, तपाईँको आफ्नो पनि बच्छ। सानो व्यवसायबाट पनि पैसा कमाउन सकिन्छ। हामी कहाँमा सानो व्यवसाय गर्नु हुँदैन, यस्तो पनि काम गर्ने हो भन्ने कुरा मान्छेको बुझाइ छ, त्यो एकदमै गलत हो, एकदमै गलत हो। तपाईँले अहिले
बारेमा जानकारी गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल गाइसहरू,
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सुन्दरहरैँचा उद्योग वाणिज्य संघद्वारा आयोजित
गाइस मेयरको भाषण हुँदैछ।
यो 15 दिने युवाबाट उद्यमी बन्ने
अगाडि जानु, अगाडि जानु न। ल गाइसहरू, यहाँ खाजा आयो, ल खाजा खाइदिउँ।
सुन्दर हरैँचा अध्यक्ष नारायण कार्कीजी,
के छौ अपी
मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हामी धेरै छौँ, मैले एकदमै छोट्याउने कोसिस गरेँ। विभिन्न क्षेत्रबाट सहभागी विशिष्ट महानुभावहरू, यो तालिममा सहभागी सफल व्यवसायी उद्यमी बन्ने सपनाका साथ उपस्थित हुनुभएका भाइ बहिनीहरू र उहाँका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै यहाँ आज बोल्दिनँ। अस्ति उद्घाटनको दिन पनि मैले भाइ बहिनीहरूसँग लक्षित गरेर धेरै विषयहरू झर्को लाग्ने गरी नै राखेको थिएँ। अहिले हामीले हरेक इन्डिभिजुअलले
खाने भए आउनु होला होइन।
अलिअलि नकमाउने हो भने, घरको लागि नसोच्ने हो भने अन्य कुरा त छोडिदिउँ, भान्सा पनि हिजो हामी तपाईँहरूको उमेरमा हुँदा भन्दा भान्सै पनि महँगो भएको छ भनेर।
भाषण मैले सुन्दै गएछु। सो गाइसहरू अहिले चाहिँ घर आइसक्यो भनौँ न टक्कसँगले गाइसहरू, कार्यक्रम सक्यो गाइस। फाइनली यत्रो 15 दिन गाइस हुन्छ नि, बल्ल बल्ल सबजना आफ्नै मान्छे जस्तो भएको थियो है त। अब छुटिनु पर्ने गाई केही। अनि अब जिन्दगी भनेको यस्तो गाइस, सबसँग भेटघाट हुन्छ जिन्दगीमा होइन गाइसहरू। मेरै देश मेरै उत्पादन टक्कसँग गाइस यो यत्रो गाइस यत्रो यो जब हुन्छ नि सोचिँदैन जब 15 गाइस यत्रो 15 दिनमा गाइस होइन, यत्रो जब छोटो समयमा धेरै कुराहरू सिक्न पाइयो होइन, धेरै यो गर्व पनि लागेको छ, खुसी पनि लागेको छ गाइसहरू हुन्छ नि। यो म चाहिँ गाइस मेरो पहिल्यैदेखिको ड्रिम थियो यो हुन्छ नि व्यवसाय गर्ने होइन गाइसहरू। यो मलाई हुन्छ गाइसहरू के अरे यो जब यहाँ आयो नि गाइस त्यहाँदेखि थाहा भयो गाइस हुन्छ नि व्यवसाय र उद्योगमा कतिको फरक छ भन्ने गाइसहरू होइन। त्यही गाइस म चाहिँ धेरै धेरै फरक रहेछ मैले सोचेँ भन्दा गाइस धेरै रहेछ हुन्छ नि। अहिले त म छिरिसकेको छुइनँ गाइस त्यो केही एउटामा होइन गाइस, त्यसमा छिरेपछि पनि कति समस्या हुनेछ गाइस। तपाईँ हुन्छ नि तपाईँहरू कुनै एउटा दोकान खोलेर रेस्टुरेन्ट खोलेर केही गरेर खोलेर बस्नुहुन्छ भने होइन तपाईँको लागि सहिलो छ त्यो व्यवसाय बिजनेस हो। त्यसो तपाईँले केही सोच्नुपर्छ, तर तपाईँ एउटा कोही हुन्छ उत्पादन गरेर तपाईँहरू आफ्नै ब्रान्ड बनाएर त्यस्तो बेच्नुहुन्छ भने धेरै अति गाह्रो छ गाइस होइन। त्यो गाइस मैले हुन्छ नि म एउटै सोच्थेँ गाइस, तर त्यस्तो सोच्दिनँ थिएँ गाइस म होइन। तर गाइस मैले अब चाहिँ गाइस मलाई यस्तो लाग्न थालिसक्यो होइन, यो व्यवसाय भनेको चाहिँ गाइस नर्मल चिज जस्तो लाग्न थालिसक्यो मेरो लागि गाइस हुन्छ नि। तर उद्योग भनेको चाहिँ गाह्रै छ गाइस, किन यो भनेको way of thinking, new ideas, new knowledge, innovation टाइपको रहेछ गाइसहरू होइन। इनोभेसन हुन्छ नि यो उद्योग भनेको होइन। त्यो भएर गाइस स्टार्टअपको तालिम थियो गाइसहरू, धेरै कुराहरू सिक्ने मौका पायो र गाइसहरू म गर्ने पनि छु लाइफमा। तर गाइस हुन्छ नि यो गाइस यो भनेको सानो सानो कुराबाट गर्ने रहेछ भनेर गाइस म यो पनि सिकेँ गाइस होइन धेरै। अनि हिजो अस्ति सेयर बजारको बारेमा पनि सिक्न पाएँ गाइसहरू होइन, सेयर बजार लगानी शिक्षाहरू गाइसहरू भनौँ न समग्रमा धेरै कुराहरू सिक्न पाइयो। यो उद्योग वाणिज्य सङ्घलाई म मुटुदेखि नै धन्यवाद दिन चाहन्छु गाइस, यस्तो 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 कार्यक्रम हामी जस्तोको लागि गराइदिनु भएको गाइस होइन। यो पहिलो ब्याच रहेछ गाइस, हामी अबदेखि सधैँ गराउनु हुने यसो उहाँहरूले प्लान बनाउनु भएको रहेछ गाइसहरू। यस्तै यस्तै हुन्छ नि भनौँ न के तालिम भनौँ गाइस, यसलाई तालिम भन्दा पनि सुहाउँदैन गाइस, के भनौँ गाइस होइन। के म चाहिँ अस्तिदेखि मैले यो ट्रेनिङ बिजनेस ट्रेनिङ भनेर हालेको छु गाइस, त्यसलाई ट्रेनिङ भन्दा पनि तालिम भनेर त कुनै तर ट्रेनिङै भन्दा हुन्छ गाइस हुन्छ नि। कुनै कुराको सिप सिक्ने हो गाइस तालिम हुन्छ, तर यो सिप भनेको गाइस यो जिन्दगीलाई चाहिने सिप के जे भए नि तपाईँहरू मिलाएर बुझ्नु होला गाइस होइन। धेरै कुरा सिक्न पाइयो यो छोटो दिनको अवधिमा गाइस। अब तपाईँसँगले भोलि पनि जानुपर्ने हुन्छ गाइस, भोलि चाहिँ के अरे आज हामीलाई विशेष उपहार झोला गाइस, झोला झोलाभित्र चाहिँ के छ थाहा छैन गाइस मलाई होइन। तपाईँसँग झोला अब भोलि गएर त्यहाँ लिनु पर्ने हुन्छ गाइस है। तपाईँसँगले झोलामा चाहिँ झोला चाहिँ किन दिएको भन्दा चाहिँ गाइस यस्तो अरे क्या, पैसा त्यसमा हामीले पैसा कमाएर राख्नु होला क्या, त्यही भएर झोला दिनुभएको अरे। कस्तो गाइस के हुन्छ मेरो यार गाइस, यस्तै हुन्छ कस्तो कहिलेकाहीँ यार भिडियो हेर्न भिडियो बोल्दा बोल्दै कालो भइदिन्छ, के भएको यस्तो आइया गाइस। त्यो झोला चाहिँ पैसा हाल्नको लागि दिनुभएको अरे गाइस, त्यो हो होइन। समग्रमा भन्नुभयो thank you so much उद्योग सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घलाई गाइसहरू होइन। आगामी दिनमा नि यस्तै यस्तै भनौँ न ल्याइदिनु होला भन्न चाहन्छु गाइसहरू। रोजगारी बन्ने होइन, रोजगारी बनाउने कस्तो के गाइस यो अभियान गर्न गाइस यार। उहाँले भन्नुहुन्थ्यो गाइस होइन, आफू रोजगारी बन्ने होइन रोजगार दिलाउने चाहिँ बन्न सिक्नुपर्छ के भन्नुहुन्छ गाइस, त्यो यो गाइसहरू होइन। Thank you so much for watching गाइसहरू। अब मैले अब एक दुई वर्ष अहिले त भन्ने गाइसहरू दुई चार टाइम लाग्छ नि गाइसहरू होइन। केही कुरा गर्नको लागि छिटै गाइस सफलता भनेको छिटै हात पारिनु मेहनत गर्नुपर्छ त्यसको लागि गाइसहरू होइन। त्यही अब केही वर्ष मेहनत गर्नुपर्ने हुन्छ गाइसहरू। अनि टक्कसँगले केही हुम्ला नि म पनि केही हुम्ला नि गाइस होइन। त्यो गाइस यति भन्दै आजको vlog thank you so much for watching. तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like share and subscribe भन्दै thank you so much for watching, bye bye.